चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री महराद्वारा प्रधानमन्त्री ली खच्याङसँग भेटवार्ता, दुई मुलुकबीच भएका सहमति कार्यान्वयन लगायतका विषयमा छलफल। प्राविधिक समस्याका कारण नेविसंघको नयाँ नेतृत्व चयनका लागि अझै मतदान शुरू हुन सकेन। 129 पदका लागि झण्डै 700 जना चुनावी प्रतिस्पर्धामा। करिब 9 लाख लिटर इन्धन बोकेको मलेसियाको सामुद्रिक जहाज अपहरणमा। र रियो ओलम्पिकको 5000 मिटर दौड़मा नेपाली धावक हरिकुमार रिमालले साँझ प्रतिस्पर्धा गर्ने 11औं दिन बेलायतलाई थप 3 स्वर्ण पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हेमविक्रम र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले आज चिनिया प्रधानमन्त्री ली खच्याङसँग भेटवार्ता गर्नुभएको छ। सो अवसरमा दुई मुलुक बीचको सम्बन्ध सुदृढीकरण, नेपालको नयाँ सरकारको प्राथमिकता तथा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री लीको नेपाल भ्रमण लगायतका विषयमा छलफल भएको छ। अघिल्लो सरकार र चीनबीच भएका सहमति तथा सम्झौता कार्यान्वयनबारे पनि भेटमा कुराकानी भएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। सरकारको विशेष दूतका रूपमा चीन जानुभएका उप प्रधानमन्त्री महराले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेट्ने प्रयास गरिरहनु भएको उहाँका स्वकीय सचिव हिमाल शर्माले जानकारी दिनुभयो। आज रातिसम्म राष्ट्रपति सीसँग भेटवार्ता हुने सम्भावना रहेको शर्माको भनाइ छ। महराले हिजो परराष्ट्र मन्त्री वाङ यीलाई भेटेर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री लीलाई पठाएको नेपाल भ्रमणको निमन्त्रणा हस्तान्तरण गर्नुभएको थियो।
उद्घाटन भएको 11 दिनपछि कंग्रेस भ्रातृ संगठन नेपाल विद्यार्थी संघको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुने भनिए पनि अझै शुरू भएको छैन। विद्युतीय मेसिनबाट मतदान गर्ने तयारी भए पनि प्राविधिक समस्या देखिएपछि बिहान 7 बजे शुरू हुने भनिएको मतदान अझै शुरू भएको छैन। यसअघि छुटेका एकजना उपाध्यक्षका उम्मेद्वारको नाम समावेश गरे पनि मेसिनमा प्राविधिक समस्या देखिएको छ। कहिले प्रतिनिधि चयनमा विवाद त कहिले प्रतिनिधिको नामावली तयार पार्ने क्रममा देखिएको विवादका कारण महाधिवेशन उद्घाटनको 11 दिनपछि सिधै निर्वाचन हुन लागेको हो। पदाधिकारी सहित 129 पदका लागि बिहान 7 बजेदेखि नै मतदान हुने भनिए पनि प्राविधिकका कारण शुरू भएको छैन। मतदान भने साँझ 7 बजेसम्मका लागि तोकिएको छ। विद्युतीय मेसिनमा एकजना उपाध्यक्षका उम्मेद्वारको नाम छुटेपछि मतदान शुरू हुन ढिलाइ भएको निर्वाचन समितिले जनाएको छ। यद्यपि प्रतिनिधिहरू भने मतदानका लागि बिहानैबाट लाइनमा बसेका छन्। एक अध्यक्ष, 11 उपाध्यक्ष, 2 महामन्त्री, 13 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 101 जना सदस्यका लागि झण्डै 700 जनाको उम्मेद्वारी परेको छ। मतदानका लागि 3852 जना प्रतिनिधि चयन भएका छन्। अध्यक्षमा 7, उपाध्यक्षमा प्रदेशबाट 49 र संरक्षित कोटाबाट 22, महामन्त्रीमा 6, सहमहामन्त्रीमा 41 र कोषाध्यक्षमा 8 जनाको उम्मेद्वारी परेको छ। अध्यक्षमा संस्थापन पक्षबाट ननसिंह महर र नेता रामचन्द्र पौडेल पक्षबाट मनोज मणि आचार्यको नेतृत्व प्यानलसहित चुनावी प्रतिस्पर्धामा उत्रिएको छ। यस्तै सुबराम बस्नेत, आनन्द त्रिपाठी, नगेन्द्र सिंह ठाकुरी, बच्चन कार्की र लक्ष्मण आचार्यले पनि अध्यक्षमा उम्मेद्वारी दिनुभएको छ। 40 विद्युतीय मेसिन र 11 मतपत्र प्रयोग गरी हुने मतदानको नतिजा केही घण्टामा सार्वजनिक गर्ने निर्वाचन समितिले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि बजार अनुगमनलाई तीव्र बनाएको आपूर्ति मन्त्रालयले आजबाट अनुगमनकर्ताको पनि अनुगमन गर्ने भएको छ। अनुगमनमा जाने सरकारी कर्मचारीले नै व्यवसायीलाई पहिल्यै सूचना दिएर बार्गेनिङ गरेको पाइएपछि मन्त्रालयले विशेष टीम बनाएर अनुगमनकर्तामाथि नै छड्के निगरानी गर्ने भएको हो। आगामी 2 साता काठमाडौँ केन्द्रित अनुगमन गर्ने र अनुगमनकर्ताको समेत छड्के निगरानी गरिने आपूर्ति मन्त्रालयका प्रवक्ता आनन्द रेग्मीले जानकारी दिनुभयो। यसअघि सरकारले बजार अनुगमन गरे पनि स्वयं कर्मचारीबाटै पहिल्यै सूचना चुहावट भएपछि प्रभावकारी हुन सकेको थिएन। आगामी 2 साता काठमाडौँ उपत्यकामा खाद्यान्न लगायत 1.5 दर्जन उपभोग्य वस्तुको विशेष अनुगमन गर्ने रेग्मीको भनाइ छ। विशेष गरी खाद्य वस्तुको गुणस्तर, नापतोल र मूल्य सूचीमा हुने अनियमितताको अनुगमन गर्ने सरकारी तयारी छ। सरकारले काठमाडौँपछि मुलुकभर नै अनुगमनलाई प्रभावकारी बनाउने तयारी गरेको छ। जिल्लामा हुने बजार अनुगमनलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशनपछि प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालय मार्फत परिपत्र गरिसकेको रेग्मीको भनाइ छ।
सरकारको कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालले सबै मन्त्रालयको सूक्ष्म रूपमा नियमन शुरू गर्नुभएको छ। आफ्नो 9 महिने कार्यकाललाई परिणाममुखी बनाउने प्रयास स्वरूप प्रधानमन्त्री दाहालले सिंहदरबारबाट दैनिक रूपमै सबै मन्त्रालयको कार्ययोजना र प्रगतिबारे नियमन शुरू गर्नुभएको उहाँका सहयोगीले बताएका छन्। प्रधानमन्त्री दाहालका स्वकीय उपसचिव मनहरी तिमल सिन्हाले भन्नुभयो, केही अपवाद बाहेक प्रधानमन्त्री दाहाल प्राय सबै दिन सिंहदरबारमै बिहान 10 देखि बेलुका 5 बजेसम्म काममा व्यस्त हुनुहुनेछ। उहाँले 30वटा मन्त्रालयका कामकाज।
कारबाहीलाई दैनिक रूपमा मूल्याङ्कन गरिरहनु भएको र थप प्रभावकारी बनाउन सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवलाई समेत निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँले राजनीतिक भेटवार्तालाई समेत सकभर कार्यालय समूहमा नगर्ने प्रयास गरिरहनु भएको बताइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पहिलो महिनाको तलब धुर्मु सुन्तली फाउन्डेशनलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान धुर्मु सुन्तलीसँगको भेटमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। भेटमा प्रधानमन्त्रीले भन्नुभयो, भूकम्पपछि आएको मानवीय विपत्तिलाई राहत दिन तपाईंहरूले चलाएको अभियान प्रशंसनीय छ। यसले देशैभर सकारात्मक सन्देश गएको छ। यसले एउटा संस्कारकै रूपमा विकास गर्दैछ। म तपाईंहरूको अभियानमा सँगै छु। तत्कालका लागि मेरो पहिलो महिनाको व्यक्तिगत तलब तपाईंहरूको फाउन्डेशनलाई सहयोग गर्नेछु। प्रधानमन्त्री दाहालले धुर्मु सुन्तलीले निर्माण गरेको एकीकृत नमूना बस्तीलाई सरकारले प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। भेटमा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले आफूहरूलाई सरकारले सरसफाई दूत नियुक्त गरे पनि सामाजिक अभियानमा गर्न सक्ने सहयोगका लागि पर्याप्त अधिकार नभएको, पुनर्निर्माण तीव्रता नपाएको भन्दै गुनासो गरेका थिए।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। 3 दिनदेखि जारी बैठक अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारको समीक्षाका साथै नेकपा माओवादी केन्द्रको गठबन्धन टुट्नुको कारणमाथि केन्द्रित छ। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार आजको बैठकमा बोल्न बाँकी सदस्यले आफ्नो धारणा राख्ने क्रम जारी छ। बैठक केही बेरपछि धुम्माराई स्थित पार्टी कार्यालयमा बोलाइएको छ। नेताहरूको कार्यव्यस्तताको कारण देखाउँदै हिजोका लागि बोलाइएको बैठक आजसम्मका लागि स्थगित भएको थियो। बैठकमा नेता माधव कुमार नेपाल, चारैजना उपाध्यक्ष सहित 10 जनाले आफ्नो धारणा राखेका छन्। आफ्नै दलले पर्याप्त प्रयास नगर्दा माओवादी केन्द्रसँगको गठबन्धन टुटेको बताउँदै उनीहरूले नयाँ सत्ता गठबन्धनको आगामी रणनीतिबारे सजग हुनुपर्नेमा जोड़ दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काभ्रेमा सोमबार बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई बीमा रकम बाहेक थप 1 लाख रूपियाँ दिने सहमति भएपछि सबको पोस्टमार्टम शुरू भएको छ। अरनिको यातायात सेवा समितिले मृतकका परिवारलाई बीमा रकम 5 लाख बाहेक थप 1 लाख क्रिया खर्च बापत दिने सहमति जनाएको हो। समितिले घाइतेको उपचार, अंगभंग भएकाहरूको हेरचाह, आश्रितको शिक्षा, पालन पोषण लगायतका विषयमा पनि सहमति गरेको पीड़ित परिवारकी सुनिता तामाङले जानकारी दिनुभयो। क्षमताभन्दा तीव्र यात्रु बोकेर काठमाडौँबाट छुटेको बस गत सोमबार काभ्रेको बिर्ता देउराली 9मा दुर्घटना हुँदा 27 यात्रुको मृत्यु भएको थियो।
झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा विद्युत सर्ट भई आज बिहान भीषण आगलागी भएको छ। आगलागीबाट 10वटा फेन्सी पसल जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले जानकारी दिनुभयो। आगलागीबाट झण्डै 2 करोड़ रूपियाँ बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। बिहान 5:30 बजेबाट शुरू भएको आगलागी स्थानीयवासी, प्रहरी र बिर्तामोड नगरपालिकाको बारूण यन्त्रले नियन्त्रणमा लिएका थिए। आगलागीबाट थप क्षति हुन नदिन प्रहरीले अन्य पसलका सामग्री समेत निकालेर सुरक्षित स्थानमा सारेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। 9 लाख लिटर इन्धन बोकेको मलेसियन सामुद्रिक जहाज अपहरणमा परेको छ। मलेसियाको तान्जुङ पलमासबाट 9 लाख लिटर डिजल भरेर आउँदै गरेको ट्याङ्कर सहितको जहाज इन्डोनेसियाको सामुद्रिक क्षेत्रतर्फ लगिएको समुद्री सुरक्षार्थ खटिएका मलेसियन अधिकारीले बताएका छन्। मलेसियाको समुद्री सुरक्षा दस्ताको निर्देशकले ट्विटर मार्फत जहाज इन्डोनेसियाको बटनतर्फ लगिएको हुन सक्ने बताएका छन्। सो जहाज करिब 4 लाख अमेरिकी डलर बराबरको रहेको बताइएको छ। अपहरणको हालसम्म कसैले जिम्मा लिएको छैन।
अब खेल प्रसंग। नेपालका धावक हरिकुमार रिमालले रियो ओलम्पिकको 5000 मिटर दौड़मा आज प्रतिस्पर्धा गर्दैछन्। 12औं एसियाली खेलको सागमा नेपाल एथलेटिक्समा एकमात्रै पदक दिलाएका रिमालको नाममा 14 मिनट 04.89 सेकेन्डको राष्ट्रिय कीर्तिमान छ। आज उनले आफ्नो कीर्तिमानमा सुधार गर्ने लक्ष्यसहित प्रतिस्पर्धा गर्ने बताएका छन्। यसैबीच रियो ओलम्पिकमा 11औं दिनको खेल जारी रहँदा बेलायतले थप 3 स्वर्ण जितेको छ। आज अमेरिका र चीनले समान 2 स्वर्ण हात पारेका छन्। Russia, Netherlands, Germany, Honduras, Georgia, Spain र न्यूजील्याण्डले एक एक स्वर्ण थपेका छन्। कुल 306 स्वर्ण मध्ये हालसम्म 198 स्वर्णको छिनोफानो भइसकेको छ। प्रतियोगिताको बाँकी 5 दिनमा 108 स्वर्णको छिनोफानो हुनेछ। 11औं दिनको खेल जारी रहँदा अमेरिकाको अग्रता कायमै छ। हालसम्म 28 स्वर्ण, 28 रजत र 28 काँस्य गरी अमेरिकाले कुल 84 पदक जितेको छ। दोस्रो स्थानको बेलायतको 19 स्वर्ण, 19 रजत र 12 काँस्य छ। 17 स्वर्ण, 15 रजत र 19 काँस्य जितेको चीन पदक तालिकाको तेस्रो स्थानमा छ। चौथो स्थानको रसियाको 12 स्वर्ण, 12 रजत र 14 काँस्य छ। हालसम्म 76 राष्ट्र पदक तालिकामा समावेश हुँदा 53 राष्ट्रले स्वर्ण पदक जितेका छन्।
ताप्लेजुङमा जारी पाथिभरा गोल्डकप फुटबल प्रतियोगिताको अन्तिम सेमी फाइनलमा आज गोर्खा स्पोर्टिङ क्लब दमक र पथरी स्पोर्टिङ क्लब मोरङ बीच प्रतिस्पर्धा हुँदैछ। खेल सदरमुकाम फुङलिङ स्थित स्थानीय भानुजन उच्च माविको खेल मैदानमा अपराह्न 2:30 बजे शुरू हुनेछ। दमकले पाहुना टोली सिलगढ़ी भारतलाई 1-0ले र मोरङले फिदिङ स्पोर्टिङ क्लब पाँचथरलाई 3-0ले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएका हुन्। आजको विजेताले उपाधिका लागि आयोजक संघर्ष स्पोर्टिङ क्लब ताप्लेजुङसँग भोलि प्रतिस्पर्धा गर्नेछ।
हस्त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हेमविक्रम र म अनिल विदा माग्छौं। नमस्कार।